Okay, let's start. Heading बनाउनु, reproductive system. Am I visible? Tell me. Am I visible or not?
नाइ।
म होइन, बोर्ड भनेको यार, नाइ गरेर बसेको।
बोर्ड त देखे है।
Okay, everyone. In case of reproductive system, let's start from the female reproductive system. Female reproductive system. Okay, female reproductive system divided into two types. First one is female external genitalia. यसबाट इन्ट्रान्समा एउटा क्वेसन सोध्न सक्छ, यस female external genitalia also called भनेर सोध्छ। Female external genitalia also called vulva. Female external genitalia is vulva. And one is female internal structure. Female internal structure. We'll start from the female internal organ or internal structure. Okay, this one is uterus. This one is fallopian tube. And this structure is primary sex organ in case of female is ovary. This one is ovary. Primary sex organ in case of female is ovary, in case of male is testis. यसलाई क्वेसन घुमाइदिन सक्छ, डाइरेक्टली सोध्दैन। I still remember when I was in IOM, मेरो कलेजको फर्स्ट डे थियो। I used to tell every time, यो ट्रुथ स्टोरी हो। म फर्स्ट डे कलेजमा जाँदा म आफ्नो क्लासरुममा जाने ठाउँमा म एमबिबिएस सेकेन्ड इयरको क्लासरुममा गएर छिरेर बसेछु। पछि थाहा पाएँ 15 मिनटपछि म त एमबिबिएस फर्स्ट इयर नपढिकन सेकेन्ड इयरमा पुगेछु। अनि त्यहाँबाट निस्केँ, मेरो रुममा छिरेँ। I was late at that time. Last bench खाली थियो, लास्ट बेन्चमा गएर बसेँ। बस्ने बित्तिकै फिजियोलोजीको क्लास थियो, सरले उठाइदिनु भयो। सरले सोध्दै हुनुहुन्थ्यो, "Why are you boy? Why are you boy?" अरे, कलेजको फर्स्ट डे थियो, फर्स्ट मोमेन्ट थियो, फर्स्ट मिनट थियो। I was in last time, I was so much excited. अरे, टपर थियो। एन्सर जसरी पनि भन्नुपर्ने थियो, थिङ्क एनी कस्ट, जसरी पनि एन्सर भन्नुपर्ने थियो। अनि म सोचेँ, अरे, केटा भन्ने त थाहा थियो, सरले किन केटा होस् भन्ने सोध्दै थियो। एन्सर नआएको पनि होइन, यति धेरै एन्सर आयो कि कति एन्सर त लाजले मैले बोल्न पनि सकेँ। मैले सोच्दा सोच्दै सरले अर्को साथीलाई जम्प गर्नुभयो मलाई छोडेर। मलाई डर लागिरहेको थियो, मैले मिस्टेक गरेको एन्सर कसैले मिलाइदिन्छ कि भन्ने कुरा। अनि एक्कासी मैले प्लस टूमा पढेको याद आयो, primary sex organ in case of male is testis. अनि म एक्कासी चिच्याएँ, "Sir, I am boy because I have testis, sir, I have testis," like this. सबै गरेर लास सरले भएन भन्नुभयो। एन्सर रहेछ फङ्सनल टेस्टिस, काम गर्ने टेस्टिस हुनुपर्ने रहेछ। टेस्टिस मात्रै भए पनि नि मेल नहुने रहेछ। Functional testis should produce functional sperm. अब सबै हाँसेपछि मेरो दिमागमा त्यो मात्रै कुरा खेल्छ। त्यहाँबाट निस्केँ, प्रत्येकचोटि साथीहरू हाँसेको मात्रै याद आउँथ्यो। अनि मनमा नै सोचेँ, बेकारमा के आन्सर भनेको होला, चुप्प लाएर बसेको भए नि हुन्थ्यो नि, बिल्लै भयो। फेरि इन्स्टेन्ट मेरो अर्को साइडको दिमागले सोच्थ्यो, अरे, मेरो के दोष यार, मेरो कलेजको फर्स्ट डे थियो, यति लाज नभएको टिचर कस्तो क्वेसन सोध्या होला। मनमा नै चित्त बुझाउने बाटो। हाम्रो लाइफमा पनि दुईटा, जहिले पनि लाइफमा always our thinking is just like a googlies. क्रिकेटमा गुग्लिज बल, क्रिकेट हेर्नुहुन्छ भने त्यो ब्याट्सम्यानको अगाडि ड्रप भएर त्यो गुग्लिज बल कता टर्न हुन्छ थाहा नै हुँदैन। हाम्रो लाइफको पनि थिङ्किङले हाम्रो लाइफलाई कता मोडिफाई गर्छ, कता लान्छ थाहा नै हुँदैन। अझै यो एजमा सबभन्दा भल्नरेबल एज हो। जहिले पनि हामी चित्त बुझाउँछौँ, भएन भने ठिकै छ, यो अर्को गर्ने।
मेडिसिनमा छिर्दै हुनुहुन्छ, प्रिटेन्ड कहिल्यै पनि नगर्नु। यो लाइफमा प्रत्येकचोटि यो आउने गुगलिस थिङ्किङ, यो गुगलिस बिहान उठ्ने हामीले सेट गरेको अलार्मबाट स्टार्ट हुन्छ। त्यहाँ पनि दुईटा अप्सन छ नि अलार्म, एकतिर स्नोज अर्कोतिर स्टप बजिराखेको हुन्छ। अरे स्नोज टच गरेर एकछिन सुतौँ जस्तो लाग्छ, स्टप टच गर्यो भने उठ्नुपर्छ किनकि बिहानकै जानु छ। स्नोज टच गर्नुभयो भने स्नोजसँगै लाइफको प्रत्येक एभ्री डे 10 मिनट ढिला हुँदै जानुहुन्छ। Just promise me you never gonna touch that snooze option from today. Timely उठ्नु, रुटिन बनाउनु, पढ्न स्टार्ट गर्नु। लाइफमा दुईटा थिङ्किङ त आउँछन्, आफूलाई धेरै टेन्सनमा गऱ्यो भने लाग्यो भने प्रिटेन्ड गर्ने, नाइ भन्दा डिप्रेसनमा गइन्छ। तर करियरसँग जोडिएको कुरामा गुगलिज प्रिटेन्ड गर्ने काम चाहिँ नगर्ने। Okay, primary sex organ in case of male is functional testis, in case of female is functional ovary. This one is ovary. This ovary is lined by, हेर्नु त यसको ओभेरीको लाइनिङ इपिथेलियम के हो त? This ovary is lined by germinal epithelium. Recording भइरहेछ नि, एकचोटि कन्फर्म गर्नु। This ovary is lined by germinal epithelium. जहिले पनि पढ्दा कोरिलेट गर्नु, जर्मिनल इपिथेलियम किन जर्मिनल इपिथेलियम बनायो त? Actually this germinal epithelium is cuboidal epithelium. हेर्नु है त, यो germinal epithelium is cuboidal epithelium. Cuboidal epithelium is a type. हेर्नु है त, यत्तिकै नछोड्ने। अरू क्युबोइडल इपिथेलियम कहाँ कहाँ हुन्छ त? मसँग रिप्रोडक्टिभ पढिसक्नु भएको छ भने यो प्रत्येकचोटि मैले यो निमोनिक्स दिने गर्छु। 2GF, 2GF भनेको दुईटा गर्लफ्रेन्ड। अरे यो निमोनिक्स मात्रै हो, रियल लाइफमा it is not possible. अब दुईटा जिएफ बनाऊ भने सोसाइटीले के भन्छ आफै बुझ्नु। 2GF PCR. एउटा जीबाट gland, gland is line by cuboidal epithelium. अर्को जीबाट germinal epithelium of ovary, germinal epithelium of ovary is also cuboidal epithelium. Germinal epithelium पनि के रहेछ त? Cuboidal epithelium. Another एउटा जीबाट ग्ल्यान्ड, अर्को जीबाट जर्मिनल इपिथेलियम, एउटा एफबाट फोलिकल, हेर्नु त, एउटा एफबाट फोलिकल, अर्को एफबाट फेरस ट्युब्युल। फोलिकल पनि दुईटा फोलिकल छ नि त, एउटा थाइरोइड फोलिकल, अर्को एउटा thyroid follicle, another one is ovarian follicle. These are the cuboidal epithelium. एउटा जीबाट ग्ल्यान्ड, अर्को जीबाट जर्मिनल इपिथेलियम, एउटा एफबाट फोलिकल, अर्को एफबाट फेरस ट्युब्युल। पिसिआर को पी र सी, पीबाट प्लेक्सस अफ कोरोइड, हेर्नु है त, प्लेक्सस अफ कोरोइड र आरबाट के रहेछ त? रेटिना। प्लेक्सस अफ कोरोइड र आरबाट मैले यहाँ माथि देखाउँदैछु, आरबाट retina. You can remember is. यहाँ हेर्नु त, ओभेरीको बाहिरको इपिथेलियम के रहेछ त? This one is germinal epithelium. Germinal epithelium is the type of भनेर इन्ट्रान्समा सोध्यो भने, जर्मिनल इपिथेलियम के को टाइप हो भन्ने सोध्यो भने you have to take this one is germinal epithelium is cuboidal epithelium. अब क्युबोइडल यत्तिकै नछोडिदिनु, क्युबोइडल इपिथेलियम प्रेजेन्ट इन भनेर सोध्यो भने के भने सम्झिने? 2GF PCR भनेको त सबैलाई थाहा छ, कोभिड हुँदा गर्ने टेस्ट हो। दुईटा गर्लफ्रेन्डलाई भेट्न जानको लागि पिसिआर गर्नै पर्यो। एउटा जीबाट ग्ल्यान्ड, अर्को जीबाट germinal epithelium. Gland is lined by cuboidal epithelium, germinal epithelium is lined by cuboidal epithelium, follicle is lined by cuboidal epithelium, ferrous tubule is lined by cuboidal epithelium. Another one is plexus of choroid is lined by cuboidal epithelium, अर्को retina is lined by cuboidal epithelium. यो रिलेटेड सीमा सोध्ने question. Question number 1. Okay, thyroid follicle is lined by which epithelium? Thyroid follicle is lined by option number A, cuboidal. यो फर्स्टमै पढाएको थिएँ। Option number B, columnar. Option number C, squamous. Option number C, option number C, all. Answer is thyroid follicle is lined by cuboidal epithelium. Same question. Ovarian follicle is lined by, question number 2. Ovarian follicle is lined by ओभेरियन फोलिकलमा कुन इपिथेलियम हुने? Tell me answer. सकेसम्म सबैले रिप्लाई गर्ने है त, सम्झिन्छ exam. Ovarian follicle is lined by cuboidal epithelium. This one is also cuboidal epithelium. Another one is, okay, uriniferous tubule or nephron is lined by uriniferous tubule. च्याटमा भन्नु न, don't raise hand बिचमा है, लास्टमा रेज गर्न दिन्छु, बिचमा you can't raise. Uriniferous tubule is lined by option number A, cuboidal. इम्ब्रायोलोजीको first class पढ्नु, मैले त्यति बेला पढाएको छु, फेरि एनिमल टिस्युमा नि पढाउँछु। Option number B, columnar. Option number C, squamous. Option number D, none. Answer is cuboidal. Now tell me, nephron is lined by, nephron is lined by, nephron माने कुन एपिथेलियम हुने? मस्टली नेफ्रोनको पार्ट छुट्टा छैन भने नेफ्रोन माने के लगाउने त? Cuboidal. With this pops cuboidal. आफ्नो नाम राख्नु है, आफ्नो नाम बिना चाहिँ म हजुरलाई नेक्स्ट डेदेखि म अलाउदिनँ। हजुरले जसरी रजिस्टर गर्नु भएको छ त्यसरी नै। कतै रेकर्डिङ भिडियो स्टिल हालेको छ भने, म इन्स्टामा जोइन भएको थिएँ, मैले अहिले अरूलाई जोइन गर्न लगाएको छु मेरो साथीहरूलाई। कतै फेरि रेकर्डेड भिडियो अपलोड भएको छ भने जस्ट let me know, के गर्नुपर्छ मैले जानेको छु। म नसक्ने मान्छेलाई मैले हेल्प गरिरहेको छु। Don't worry. Cuboidal epithelium. Another one is, यहाँ हेर्नु त, nephron is lined by cuboidal, uriniferous tubule is lined by cuboidal. Equality हुँदैन कि कसैले पैसा तिर्ने अनि रेकर्ड राखिदिने, त्यो चाहिँ मिल्दैन। Thyroid follicle is lined by cuboidal epithelium. Okay, this one is ovary. Internally ovary is divided into two part. यो बाहिरको पार्टलाई के भन्ने? कर्टेक्स। बाहिरको पार्टलाई के भन्नुहुन्छ? कर्टेक्स। भित्रको पार्टलाई के भन्नुहुन्छ? मेडुला। बाहिर के रहेछ? कर्टेक्स। भित्र के रहेछ? मेडुला। मैले ओभेरीमा पेनिट्रेट गर्दैछु। Look here, start from the ovary. Primary sex organ in case of female is ovary. This ovary is lined by, यो ओभेरी हो, यसको ओभेरीको लाइनिङ एपिथेलियम के रहेछ त? This ovary is lined by बाहिरको एपिथेलियमको नाम, this one is germinal epithelium. Germinal के को टाइप रहेछ त? Germinal epithelium is the type of, germinal is the type of cuboidal epithelium. Germinal is the type of cuboidal. Internally ovary has two part. Outer part is cortex, यो भन्दा बाहिरको यो भित्र मेडुला। यो भन्दा बाहिरको पार्ट के हो त? कर्टेक्स। बाहिर के? कर्टेक्स, भित्र के? Medulla. This medulla consist of, medulla बाहिर के रहेछ? कर्टेक्स। यो मेडुलामा के के छ त? Medulla of the ovary consist of blood vessels, nerve, lymphatics. Lymphatics हेर्नु है त, सिम्पली ओभेरीलाई दुईटामा डिभाइड गर्नु। बाहिरको पार्टलाई के भन्ने? कर्टेक्स। भित्रको पार्टलाई के भन्ने? मेडुला। मेडुला कन्सिस्ट अफ भनौँ भने blood vessels, blood vessels, nerve, lymphatics. Blood vessels, nerve, lymphatics, even smooth muscle. Smooth muscle हेर्नु है त, इभन स्मुथ मसल। सिम्पली कर्टेक्समा दुईटा पार्ट छ। हेर्नु त, कर्टेक्सलाई you can further divide in either stroma. Stroma हेर्नु है त, कर्टेक्समा स्ट्रोमा छ, अर्को follicle. Stroma is the connective tissue. This one is city connective tissue. Simply ओभेरीलाई internally ओभेरीलाई कतिवटा पार्टमा डिभाइड गर्ने? दुईटा। मनमनै रिभाइज गर्नु है मसँगै। बाहिरको पार्ट के हो त? कर्टेक्स। भित्रको पार्ट के हो त? मेडुला। कर्टेक्समा के रहेछ? दुईटा, either stroma or follicle. Stroma is made up of connective tissue. Follicle पछि पढाउँछु। अर्को मेडुला।
मेडुलामा के रहेछ? ब्लड भेसल्स, अर्को के रहेछ? नर्भ, अर्को के रहेछ? लिम्फेटिक्स, अर्को के रहेछ? Smooth muscle. र यो कर्टेक्समा there are four type of follicle. सबभन्दा फर्स्टमा आउने follicle, this one is primordial follicle. This primordial follicle now change into the primary follicle, and primary follicle change into the secondary follicle, and this secondary follicle change into the Graafian follicle. These are the type of follicle. सबभन्दा फर्स्टमा के रहेछ त? This one is primordial. ओभेरीको कर्टेक्समा follicle कहाँ हुने रहेछ त? ओभेरीको कर्टेक्समा फर्स्टमा हुने के रहेछ? Primordial. Primordial change into the primary. This primary follicle change into the primary follicle change into the secondary follicle, and secondary follicle change into the finally this one is Graafian follicle. हेर्नु है त, सेकेन्डरी फोलिकल केमा चेन्ज भयो त? Secondary follicle change into the Graafian follicle. हेर्नु है त, सिम्पली कर्टेक्समा दुईटा, either stroma or follicle. Follicle four type: primordial, primary, secondary, Graafian. Simply यो फोलिकलमा कुन इपिथेलियम हुन्छ भनेर पढाएको छु मैले। Tell me, ovarian follicle is line by, मलाई सबैले रिप्लाई गर्नु एकदमै fast. Ovarian follicle is line by, ovarian फोलिकलमा कुन इपिथेलियम हुन्छ त? Line by cuboidal epithelium, cuboidal cell. यहाँ सबैमा cuboidal cell. But primordial follicle is exception. Primordial फोलिकलमा के हुन्छ त? फ्ल्याट। फ्ल्याट भन्ने बित्तिकै कुन इपिथेलियम दिमागमा आयो? फ्ल्याट भनेको टाइल जस्तो फ्ल्याट स्क्वामस सेल। क्युबोइडलमा चाहिँ फ्ल्याट स्क्वामस सेल प्रिमोडियलमा, अरू सबैमा क्युबोइडल। त्यही भएर फोलिकल मात्रै भन्यो भने चाहिँ मेजोरिटीलाई चोइस दिनु, क्युबोइडल टिक लगाइदिनु। तर प्रिमोडियल फोलिकल स्पेसिफिक सोधेछ भने फ्ल्याट स्क्वामस सेल टिक लगाऊ। This one is ovary. ओभेरीको internally दुईटा पार्ट, बाहिरको पार्ट कर्टेक्स, भित्रको पार्ट मेडुला। मेडुलामा के हुन्छ त? मेडुलामा blood vessels, nerve, lymphatics, smooth muscle. यो सबै blood vessel, nerve, lymphatics, smooth muscle यो छिर्ने निस्किने ठाउँ छ। यो opening is called hilum. Hilum भनेको के रहेछ त? ओपनिङ, ढोका, ओपनिङ डोर अफ ओभेरी। यसमा पनि हुन्छ र अर्को किडनीमा पनि हुन्छ, म पछि पढाउँछु किडनीमा। This one is opening, यहाँबाट ब्लड भेसल, नर्भ पास हुन्छ। बाहिर कर्टेक्समा four type of follicle. First one is primordial follicle, another one is primary follicle, another one is secondary follicle, another one is Graafian follicle. Primordial फोलिकलमा के छ? Flat squamous cell. Primary, secondary, Graafian फोलिकलमा के हुन्छ त? Cuboidal cell. Another point to be remembered, in case of primordial follicle, look here, primary follicle, primordial, and the one is primary, another one is secondary. यो तीनवटा फोलिकलमा के हुन्छ त? प्राइमरी उसाइट। हेर्नु है त, योभन्दा माथि प्रिमोडियल, प्राइमरी, सेकेन्डरी, यसमा चाहिँ के हुन्छ त? प्राइमरी उसाइट। तर but in case of Graafian follicle it is change into the secondary oocyte. अब बुझ्ने हो कसरी हुन्छ। फर्स्टमा इन this case यहाँ हेर्नु त, यो ओभेरीमा यो बाहिर जर्मिनल इपिथेलियमलाई के हुन्छ त? जर्म सेल। हेर्नु है त, this one is germ cell. अब यो जर्म सेल यहाँबाट माइग्रेट हुन्छ, फोलिकलमा भित्र जान्छ। सबभन्दा फर्स्टमा त हुने के हो? Germ cell. Germ sale यहाँबाट माइग्रेट भएर यो ओभेरीको कर्टेक्समा जान्छ, किनकि यो बाहिर कर्टेक्स, ओभेरीको कर्टेक्समा गएर फर्स्टमा के भन्छ त? उगोनिया। जन्मिनुभन्दा पहिला नै, यो सबै जन्मिनुभन्दा पहिला नै हुन्छ। सुरुमा जर्म सेल ओभेरीमा जब फिमेल हो, एउटा केटी छ, ऊ फिमेल भनेर थाहा पाउने बित्तिकै उसको ओभेरीमा के हुनुपर्छ? Germ cell. Germ sale केमा चेन्ज हुन्छ? उगोनिया। सिम्पली हेर्नु है त, उगोनिया। अब उगोनिया, अब यो बिस्तारै प्रिमोडियल फोलिकल, यहाँ हेर्नु त, प्रिमोडियल, प्राइमरी, सेकेन्डरी फोलिकलमा यो उगोनिया केमा चेन्ज हुन्छ? Tell me. This oogonia change into the, दिमाग लगाउनु है त, this oogonia change into the primary oocyte, primary oocyte. अब यो प्राइमरी उसाइट केमा चेन्ज हुन्छ? This primary oocyte change into the secondary oocyte, and this secondary oocyte finally change into the ootid and change into the ovum. हेर्नु है त, this change into the ovum. फर्स्टमा ओभेरीको बाहिर के रहेछ? जर्म सेल। कर्टेक्समा जाँदा के बन्ने रहेछ? उगोनिया। जन्मिँदाखेरि के लिएर आउँछ? Primary oocyte. केमा चेन्ज हुन्छ एजसँगै? Second oocyte. जब महिनावारी हुन्छ केटीमा त्यति बेला के हुन्छ? के बाहिर जब केटी बच्चा बोक्न सक्ने हुन्छ त्यति बेला के हुन्छ त? Second oocyte. Congratulation. And this one is, अरे आमा हुनु सबभन्दा ठुलो कुरा हो life. Ootid and ovum. This one is, यसलाई कन्सेप्ट हो यो। यहाँ हेर्नु त, सिम्पली हजुरले बुझ्ने यसरी रहेछ। यो बाहिरको जर्म सेल छ नि, त्यो जर्म सेल कहाँ जाने रहेछ? टेल मी, एकदम फास्ट रिप्लाई गर्नु त। यो बाहिरको जर्म सेल कहाँ जाने रहेछ? बाहिरको जर्म सेल कर्टेक्समा माइग्रेट भएर जाने रहेछ। त्यो कति बेला माइग्रेट हुने रहेछ? जन्मिनुभन्दा पहिला कि जन्मिसकेपछि? जन्मिनुभन्दा पहिला कि जन्मिसकेपछि? Before the birth. त्यो जर्म सेल माइग्रेट गरेर के बन्ने रहेछ त? Oogonia. Before the birth migrate गरेर के बन्ने रहेछ? Oogonia. This oogonia change into the primary oocyte, and this primary oocyte change into the secondary oocyte, and secondary oocyte change into the ootid, and finally ootid change into the ovum. Ootid केमा चेन्ज भयो त? ओभममा। This one is oogenesis. भनेपछि oogenesis start, मैले नेक्स्ट क्वेसन सोधेँ, oogenesis started, option number A, before birth, option number B, after birth, option number C, at puberty, option number D, all. Answer is oogenesis कति बेला स्टार्ट हुने? Popular question, start before birth, but spermatogenesis started, spermatogenesis केटीहरू अलवेज फरवर्ड हो, थाहा छ नि, केटाहरू के न स्मार्ट थाहा नै पनि गर्ल्सले पुरा फ्युचर सोचिसकेका हुन्छ, थोरै एजमा पनि म्याच्योर हुन्छ, यो कारण अन्डर एस्टिमेट। त्यही भएर केटा जहिले पनि ढिला हो, पछि बुद्धि पुर्याउँदैन, ब्रेकअप हुन्छ, पछि त मान्छ। सो स्पर्मेटोजेनेसिस स्टार्टेड। अब यहाँ फेरि बिहे हुँदा लो एजको केटीसँग बिहे हुन्छ भने म खबरै बसेको छ एउटा। Started puberty. Spermatogenesis start at puberty. Puberty, puberty भने होइन नि, प्युबर्टी दारी जुगा हल्का फुल्का केटी मनपर्ने एज हो यो प्युबर्टी, हल्का जुगाको दारी आउनु। But oogenesis start before the birth. So ooze cell forming ovum is cell forming ovum के रहेछ? म अप्सन दिनु। ओभम बनाउने सेलको नाम के? Female germ cell. So oogenesis start from the female germ cell, germinal epithelium आउँछ। Next question, cell forming sperm. Cell forming sperm भनौँ भने, स्पर्म भनौँ भने के रहेछ त? मेल जर्म सेल। कहाँबाट? Sporoblast, spermoblast, male germ cell. Germ सेलले बनाउने, त्यही भएर जर्म सेल is, यो अहिले कन्सेप्ट छ। जर्म सेल निकालेर कतै पुरै टिस्युहरू सबै बनाउन सकिन्छ कि सकिँदैन, अहिले बायोटेक्नोलोजीले ट्राई गरिरहेको छ। These are the germ cell.
ओके, यहाँ वान साइडमा मैले उजेनेसिस देखाइरहेको छु एन्ड साइडमा spermatogenesis, this one is gametogenesis. एकदमै important. Oogenesis start from the female germ cell, female germ cell, and this female germ cell change into the oogonia. यति बेला सबैमा माइटोसिस हुने। सबभन्दा पहिला के रहेछ? फिमेल जर्म सेल यो केमा चेन्ज भयो? Oogonia. Oogonia now change into the माइटोसिसले। हेर्नु है त, mitosis change into the primary oocyte. हेर्नु है त, प्राइमरी उसाइट। मैले यो सम्झिनको लागि प्राइमरी उसाइटलाई तिनवटा पी वाला कन्सेप्टले सम्झिँदैछु। तिनवटा पी, एउटा पीबाट प्राइमरी उसाइट, अर्को पीबाट पछि, प्राइमरी उसाइट पछि, अर्को पीबाट प्राइमरी, प्राइमरी मियोसिस भनेको मियोसिस फर्स्ट हुने रहेछ। प्राइमरी उसाइट पछि के हुने रहेछ? मियोसिस फर्स्ट, पीबाट प्राइमरी, 3P, पीबाट प्राइमरी उसाइट, पीबाट पछि, प्राइमरी उसाइट पछि, पीबाट primary meiosis. That is primary भनेको पहिलो मियोसिस, this one is पीबाट पहिलो मियोसिस, मियोसिस फर्स्ट। मियोसिस फर्स्टको प्रोडक्ट कतिवटा हुन्छ त? मियोसिस फर्स्टको प्रोडक्ट दुईटा हुन्छ, तर मियोसिस फर्स्टको प्रोडक्ट दुईटा सेकेन्डरी उसाइट बन्ने, दुईटा सेकेन्डरी उसाइट बन्दैन, किनकि this all females are totally unexpected. सोचे जस्तो डाइरेक्ट हुँदैन। एउटा सोचिराख्नु भएको छ, उनीहरूको थिङ्किङ अर्को हुन्छ। एउटा सेकेन्डरी उसाइट बन्छ भने अर्को यहाँ के बन्छ त? फर्स्ट पोलार बडी। हेर्नु है त, फर्स्टमा P for primary oocyte, P for पछि, पी फर पहिलो मियोसिस, पहिलो मियोसिसको प्रोडक्ट दुईटा हुन्छ। दुईटा के बन्नुपर्ने हो? सेकेन्डरी उसाइट। सोचेर हुँदैन, फिमेल हो, अनएक्सपेक्टेड। सो एउटा सेकेन्डरी उसाइट बन्छ भने अर्को that is first polar body. हेर्नु है त, यो प्रोडक्ट प्लिज don't mind, मैले राम्रो तरिकाले भनेको, स्मार्ट हुन्छ भन्न खोजेको। This one is first polar body. Again यो फर्स्ट पोलार बडी टुक्रिएर दुईटा पोलार बडी बन्छ। फर्स्ट पोलार बडी अब टुक्रियो, दुईटा पोलार बडी। यहाँ हेर्नु त, oogenesis is the process of formation of egg start before the birth. Gametogenesis दुईटा हुन्छ, एउटा के उजेनेसिस, अर्को के spermatogenesis. Oogenesis start before the birth कहाँबाट सुरु हुन्छ? जर्म सेलको माइग्रेसनबाट। Female germ cell, female germ cell केमा चेन्ज भयो? उगोनिया। उगोनिया पछि के भयो? माइटोसिस भएर primary oocyte, P for primary oocyte, P for पछि, पी फर पहिलो डिभिजन मियोसिस फर्स्ट बन्नुपर्ने दुईटा सेकेन्डरी उसाइट हो, तर के भन्छ? एउटा secondary oocyte and first polar body. अरे सोचे जस्तो डाइरेक्ट मियोसिस कम्प्लिट हुँदैन। यो मियोसिसको नि डिभिजन छ नि। First division of meiosis cell बायोलोजीमा के हो? प्रोफेस। सेकेन्ड डिभिजन के हो? Tell me. First division prophase, second division metaphase, third division anaphase, another one is telophase. Okay, prophase, metaphase, anaphase, telophase. Okay, भनेपछि मियोसिस फर्स्ट भनेपछि यो prophase first, metaphase first, anaphase first र टेलोफेज फर्स्ट। यो मध्ये यो प्राइमरी उसाइट चाहिँ प्रोफेज फर्स्टमा एरेस्ट भएर बस्छ, निदाउँछ यो केटी प्रोफेज फर्स्टमा। जब केटा मन पर्न सुरु गर्छ, एज बढ्छ, महिनावारी सुरु हुन्छ, अनि फेरि उठ्छ यो प्राइमरी उसाइट। अनि यो प्राइमरी केमा चेन्ज हुन्छ? प्रोफेज फर्स्टको चाहिँ प्राइमरी उसाइट मेटाफेजमा जान्छ, एनाफेजमा जान्छ, टेलोफेजमा जान्छ, अनि सेकेन्डरी उसाइट र फर्स्ट पोलार बडी बन्छ। यहाँ पनि unexpected. Female germ cell change into the oogonia, oogonia change into the primary oocyte. P for primary, P for पहिलो, पहिलो मियोसिस पछि, यो प्राइमरी पछि पहिलो मियोसिस हुन्छ। यसको मियोसिसको फर्स्टको स्टेप फेरि prophase, metaphase first, anaphase first, telophase first. कुन बेलामा एरेस्ट हुने रहेछ? कुन बेलामा एरेस्ट हुने रहेछ? This one is कुन बेलामा त? प्रोफेज फर्स्टमा एरेस्ट हुन्छ। कति बेला अब प्रोफेज कम्प्लिट हुन्छ त? त्यस प्रोफेज फर्स्ट चेन्ज हुँदै मेटाफेज, एनाफेज, टेलोफेज कति बेला हुन्छ त? At the time of puberty, job men's start हुन्छ, जब ओभुलेसनहरू हुन सुरु गर्छ, अनि यो केमा चेन्ज हुन्छ त? सेकेन्डरी ओसाइटमा। Secondary oocyte. Another one is first polar body बन्छ, त्यो टुक्रिएर फेरि दुईटा पोलार बडी बन्छ। अब फेरि मियोसिस सेकेन्डरी ओसाइट पछि के होला? Meiosis first or meiosis second? After secondary oocyte it form meiosis second. Meiosis सेकेन्डको फेरि प्रोडक्ट कतिवटा हुन्छ? दुईटा। इन्डिभिजुअल मियोसिसको प्रोडक्ट दुईटा हो, त्यही भएर मियोसिस फर्स्टको दुईटा, मियोसिस सेकेन्डको फेरि दुई दुईटा बन्छ। रिजल्ट चारवटा हो मियोसिसको। मियोसिस फर्स्टको प्रोडक्ट 1 1 दुईटा, मियोसिस सेकेन्डमा पनि फेरि दुईटा दुईटा बन्छ नि त, त्यही भएर टोटल चारवटा प्रोडक्ट बन्ने, यो कुरा बुझ्नु। त्यही भएर होल मियोसिसको चाहिँ चारवटा प्रोडक्ट हो। मियोसिस फर्स्टको दुईटा, मियोसिस सेकेन्डमा कम्प्लिट भएपछि बल्ल चारवटा बन्छ। एउटा मियोसिस सेकेन्ड सेकेन्डरी ओसाइटमा भयो, अर्को मियोसिस सेकेन्ड केमा हुन्छ? पोलार बडीमा। त्यही भएर टुक्रेर यो पोलार बडी दुईटा बन्छ। अब यो सेकेन्डरी ओसाइटमा मियोसिस सेकेन्ड हुँदा फेरि यसको पनि के भयो? मियोसिस सेकेन्डको prophase second, metaphase, anaphase, telophase. गाह्रो भयो भने भन्नु है, सर्फेसले पढाउँछु मैले। अलिकति हजुरहरू इक्जाम दिइसकेको अलिकति इन्टेलिजेन्ट ग्रुप भनेर ल्याएको छु। Prophase, metaphase, anaphase, telophase second. So meiosis सेकेन्डको पनि prophase, metaphase, anaphase, telophase, arrest हो, एरेस्ट। अब यो कुन फेजमा एरेस्ट हुन्छ त? टेल। मियोसिस सेकेन्डमा चाहिँ सेकेन्ड ओसाइट कुन फेजमा एरेस्ट भएर बस्छ? एनिवान रिप्लाई गर्नु। प्रोफेजमा कि मेटाफेजमा? सेकेन्डमा सेकेन्डवाला आउँछ। प्रोफेज पछि के आउँछ? मेटाफेज सेकेन्ड हो नि, second step of meiosis, second step हो। वेट त, चार्जमा हाल्दैछु laptop. Okay, that is metaphase. त्यही भएर meiosis second arrest in metaphase stage. अनि फेरि यसको एउटा उटिड बन्छ, फेरि अरू बन्दैन, ओभम बन्दैन, अर्को फेरि सेकेन्ड पोलार बडी बन्छ। यो चाहिँ अब मियोसिस सेकेन्ड पछि त डिभिजन हुँदैन नि त, सकियो meiosis. Second polar body, ootid change into the ovum finally. First मनमनै revise गर्नु। फर्स्टमा के छ? Female germ cell. This female germ cell change in the oogonia mitosis, oogonia change into the primary oocyte. Primary oocyte को तिनटा पी, एउटा पीबाट प्राइमरी ओसाइट, अर्को पीबाट पछि पीबाट पहिलो डिभिजन, this one is पहिलो मियोसिस, मियोसिस फर्स्ट। यसको पनि कतिवटा स्टेज छ त? चारवटा, प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज। त्यो मध्ये कुन स्टेजमा एरेस्ट हुने रहेछ? Prophase first. अब मियोसिस फर्स्ट कुन बेलामा कम्प्लिट हुने रहेछ त? जब ओभुलेसन हुन सुरु गर्छ, गर्ल्स 12-13 वर्षको हुन्छ, अनि मात्रै त्यो मियोसिस फर्स्टमा प्रोफेज फर्स्टमा एरेस्ट भनेको स्टप भएर बसेको, रेस्ट भएर बसेको प्राइमरी ओसाइट केमा चेन्ज हुन्छ? सेकेन्डरी ओसाइट। अनि फेरि यसमा के डिभिजन आउँछ त? सेकेन्डरी पछि मियोसिस सेकेन्ड, यसमा पनि प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज। कुन स्टेजमा एरेस्ट भएर बस्छ त? मेटाफेज सेकेन्डमा। अनि चाहिँ यो कम्प्लिट हुन्छ। यो कति बेला कम्प्लिट हुन्छ? जब श्रीमान पाउँछ अनि कम्प्लिट हुने, फर्टिलाइजेसनको बेलामा फ्यालोपियन ट्युबभित्र ट्युब हल्लिन सुरु गर्छ। It is change into the ootid and ootid change into the ovum. Finally ovum भन्छ। टोटल नम्बर अफ ओभम कतिवटा बन्यो यसबाट? वान ओभम र polar body, first polar body टुक्रेर दुईटा बनाएको छ, सेकेन्ड पोलार बडी एउटा छ, त्यही भएर थ्री पोलार बडी। प्रोडक्ट कतिवटा भयो त? चारवटा। किनकि मियोसिसको प्रोडक्ट कतिवटा हुनुपर्छ? चारवटा। चारवटा प्रोडक्ट मध्ये के बन्छ त? एउटा ओभम बन्छ भने अर्को चाहिँ थ्री पोलार बडी, एउटा ovum and the one is three polar body. This one is oogenesis. Is that clear? यो इम्ब्रायोलोजीको कन्सेप्ट हो।
इम्ब्रायोलोजी भएर मैले यहाँ सुरुमै लिङ्क गरेको छु है त। यति क्लियर भयो कि भएन? टेल। क्लियर छ भने send me smiley please. Clear छ भने सेन्ड मी स्माइली, डाउट छ भने उटिटको definition, ootid is primitive ovum, केही होइन डेफिनेसन। ओके, अब एकचोटि कम्पेयर गर्छु है त। फिमेलमा फिमेल जर्म सेल भए जस्तै मेलमा मेल जर्म सेल स्पर्मेटोजेनेसिस याद गर्नु। फिमेलमा फिमेल जर्म सेल, मेलमा मेल जर्म सेल। फिमेलमा फिमेल जर्म सेलले के बनाउँछ? उगोनिया। मेलमा मेल जर्म सेलले के बनाउनु पर्छ? स्पर्मेटोगोनिया, स्पर्मेटोगोनिया। अब स्पर्मेटोगोनिया पछि उता माइटोसिस डिभिजन, यहाँ पनि के हुन्छ? माइटोसिस। अनि स्पर्मेटोगोनिया पछि के भन्छ त? Primary spermatocyte. फिमेलमा त प्राइमरी पछि त अजीब स्टोरी बनाएको छ। प्राइमरी उसाइट तिनवटा पी, प्राइमरी पीबाट पछि पीबाट पहिलो डिभिजन मियोसिस फर्स्ट। मियोसिस फर्स्टको पनि चारवटा स्टेप, प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेजमा यो एरेस्ट भएर बस्छ। प्रोफेजमा एरेस्ट हुन्छ भनेपछि कुनै न एलकेजी, युकेजी 1 2 3 4 5 6 7 पढ्दै गरेको गर्ल्समा चाहिँ त्यो यङ्गर एजमा, लोवर एजमा चाहिँ प्राइमरी उसाइट हुन्छ, ओभेरी प्राइमरी उसाइट हुन्छ, एरेस्ट भएर बस्छ। त्यही भएर त्यति बेला फर्टिलाइजेसन हुँदैन, बच्चा हुँदैन। जब मेन्स स्टार्ट हुन्छ अनि this primary oocyte जुन प्रोफेज फर्स्टमा एरेस्ट भएको हुन्छ, अब यो कम्प्लिट गर्छ। प्रोफेज हुँदै चेन्ज भयो मेटाफेजमा, एनाफेजमा, टेलोफेजमा, अनि के भन्छ? सेकेन्डरी उसाइट। अब सेकेन्डरी उसाइट जबसम्म बिहा भएको छैन यो सेकेन्डरी उसाइटले उटिट बन्ने मौका पाउँदैन, ओके, ओभम बन्ने मौका पाउँदैन। अब सेकेन्ड जब बिहा भयो, श्रीमान हुन्छ, जब यो फ्यालोपियन ट्युबभित्र पुग्छ र फर्टिलाइजेसनको लागि रेडी हुन्छ, सेकेन्ड उसाइट चेन्ज कम्प्लिट गर्छ। किनकि यो पनि त एरेस्ट भएर बस्छ नि, बिहे नहुँदासम्म एरेस्ट हुने, बिहे नहुँदासम्म। अरे यो ब्रह्माले दिएको स्ट्राटेजी। कुन डिभिजनमा एरेस्ट भएर बस्छ त? मियोसिस सेकेन्डरी पछि मियोसिस सेकेन्ड मेटाफेजमा एरेस्ट भएर बस्छ। बिहे भएपछि यो उटिट हुँदै ओभम बन्छ, फर्टिलाइजेसन हुन्छ अनि बच्चा बन्छ। मेलमा के हुन्छ? Male germ cell, male germ cell केमा चेन्ज भयो? स्पर्मेटोगोनिया। स्पर्मेटोगोनिया चाहिँ केमा चेन्ज भयो? Primary spermatocyte. Always P for primary, तिनवटा पी, पीबाट पछि, पीबाट मियोसिस फर्स्ट। यहाँ पनि के हुन्छ त? Meiosis first. अब यो चाहिँ मियोसिस फर्स्टबाट दुईटा सेकेन्डरी स्पर्मेटोसाइट बन्ने। यो मेल हो, मेल are always direct, त्यही भएर उटिट सुटिट बन्दैन। त्यही भएर सेकेन्डरी उसाइट, यता पनि के भन्छ? सेकेन्डरी उसाइट, दुईटा सेकेन्डरी उसाइट। अब यो सेकेन्डरी उसाइट पछि के भन्छ त? मियोसिस सेकेन्ड। एरेस्ट स्यारेस्ट केही हुँदैन, बोइज हो डाइरेक्ट। सेकेन्डरी उसाइट पछि यहाँ पनि के हुन्छ त? Meiosis second, meiosis second. अब यसले के भन्छ? उता उटिट बने जस्तै यसले स्पर्मेटिड, यसले पनि के बनायो त? स्पर्मेटिड। यता पनि के भन्छ त? स्पर्मेटिड, स्पर्मेटिड। यता पनि के भन्छ त? Spermatid. This spermatid change into the sperm, this spermatid change into the sperm, this spermatid change into the sperm, and this spermatid change into the sperm. This one is spermatogenesis. भनेपछि प्राइमरी स्पर्मेटोसाइटले कतिवटा स्पर्म बनायो? हेर्नु त, यहाँ हेरेर भन्नु, प्राइमरी स्पर्मेटोसाइटले कतिवटा स्पर्म बनायो? प्राइमरी स्पर्मेटोसाइटले कसरी दुईटा हुन्छ? दुईटा भन्ने हावाको मान्छे। प्राइमरी स्पर्मेटोसाइटले स्पर्म भनिरहेको छु, स्पर्म। बिहे अगाडि ओभम फर्मेसन हुनको लागि त अब फर्टिलाइजेसन हुने बेलामा मात्रै ओभम भन्ने हो कि अब के काम गर्नुपर्छ, के काम गर्नुपर्छ। प्राइमरी स्पर्मेटोसाइटले चाहिँ चारवटा। सेकेन्डरी स्पर्मेटोसाइटले कतिवटा स्पर्म बनाउँछ? एउटा सिङ्गल सेकेन्डरी स्पर्मेटोसाइटले, हेर्नु त, एउटा सेकेन्डरी स्पर्मेटोसाइटले कतिवटा? दुईटा। एउटा सेकेन्डरी स्पर्मेटोसाइटले दुईटा, किनकि प्राइमरी स्पर्मेटोसाइट दुईटा secondary sperm, sorry secondary oocyte भएछ ल, यहाँ त बिजोग भएछ लेख्दाखेरि, यो त अजिब भयो त यार। सेकेन्डरी स्पर्मेटोसाइट, अब यो त फिमेललाई मेल, मेललाई फिमेल गरे जस्तो भइहाल्यो नि। स्पर्मेटोसाइट, स्पर्मेटोसाइट हो यो। एउटा सेकेन्डरी स्पर्मेटोसाइटले दुईटा स्पर्म दिन्छ, अर्को सेकेन्डरी स्पर्मेटोसाइटले दुईटा स्पर्म दिन्छ, प्राइमरी स्पर्मेटोसाइट पछि दुईटा स्पर्म। ओके, क्वेसन सल्भ गर्नु है त। 100 primary oocyte and 100 primary spermatocyte give rise to spermatocyte give rise to कति ओभम कति sperm? Tell me, please tell me, tell me, सोच्नु है, सबैले रिप्लाई गर्नु। 100 ovum and 400 sperm, किनकि एउटा प्राइमरी उसाइटले एउटा ओभम बनाएको छ, त्यही भएर 100ले 100 ओभम। एउटा प्राइमरी स्पर्मेटोसाइटले चारवटा स्पर्म बनाएको छ, त्यही भएर 400 स्पर्म। बाँकी 300 के बन्छ यहाँ? किनकि प्रोडक्ट त सेम हुनुपर्छ नि। बाँकी 300 के बन्छ? 300 पोलार बडी, ब्रिलियन्ट। बाँकी 300 चाहिँ polar body, polar body. Another one is 100 secondary spermatocyte give rise to 100 secondary oocyte and 100 secondary spermatocyte give rise to spermatocyte give rise to, answer is, किनकि सेकेन्डरीले त एउटै ओभम हो, अनि सेकेन्डरी स्पर्मेटोसाइट एउटाले दुईटा दिन्छ भने 100ले 200, यसले चाहिँ 100। Next question, primary oocyte arrest at which stage? Oocyte arrest at which stage? At which stage? Option number A, prophase second, prophase second. Option number B, हेर्नु है एबिसिडी झुक्क्याउँछ नि एक्जाममा, याद गर्नुपर्छ, ब्लन्डर हुन्छ। Prophase first. Option number C, metaphase first. Option number D, anaphase first. Anaphase first. Answer is P पछि प्राइमरी, पीबाट पछि, पीबाट पहिलो डिभिजन, पीबाट प्रोफेज फर्स्ट, पीबाट प्रोफेज फर्स्टमै एरेस्ट हुन्छ। P P P 4 P पुग्यो अब prophase first. Okay, now tell me, secondary oocyte arrest at which stage? Secondary oocyte arrest at which stage?
सेकेन्डरी उसाइट कुन स्टेजमा एरेस्ट हुन्छ? Metaphase second, metaphase second. Okay, look here. Simply, in case of female reproductive system, it is divided. मनमनै revise गर्नु मसँग. Two part. First one is external genitalia and one is female internal reproductive organ. Simply, primary sex organ in case of female is ovary. Ovary को lining epithelium के रहेछ? जर्मिनल। किन जर्मिनल भने जर्म सेल छ। Germinal epithelium is a type of cuboidal. Cuboidal को लागि के भने सम्झिने? 2G of PCR, एउटा जीबाट ग्ल्यान्ड, अर्को जीबाट जर्मिनल एपिथेलियम, एउटा यहाँबाट फोलिकल, अर्को यहाँबाट फेरस ट्युब्युल। PCR को P र C बाट, P बाट प्लेक्सस अफ कोरोइड, R बाट रेटिना। इन्टरनल ओभरीको दुईटा पार्ट छ। बाहिरको पार्ट के हो त? कर्टेक्स। भित्रको पार्ट के हो त? मेडुला। हेर्नु त, कर्टेक्स एन्ड मेडुला। सिम्पली कर्टेक्समा के हुन्छ त? कर्टेक्समा, कर्टेक्स दुईटा पार्ट छ, either it is stroma or it is follicle. र मेडुलामा के हुन्छ? Blood vessels, nerve, lymphatics, smooth muscle. कर्टेक्समा पनि कति टाइप अफ फोलिकल छ? फोर। सबभन्दा सुरुकोलाई के भन्ने? प्रिमोडियल। केमा चेन्ज भयो? प्राइमरी। केमा चेन्ज भयो? सेकेन्डरी। केमा चेन्ज भयो? ग्राफियन। नर्मली फोलिकलमा कुन सेल हुन्छ? क्युबोइडल सेल। तर प्रिमोडियल फोलिकलमा के हुन्छ त? Flat squamous cell. Primordial फोलिकलमा के छ? Primary oocyte. Primary फोलिकलमा के छ? Primary oocyte. Secondary फोलिकलमा के छ? Primary oocyte. Graafian फोलिकलमा बल्ल के हुन्छ? Secondary oocyte. यहाँबाट बाहिर निस्किन्छ। यो बाहिर निस्केको सेकेन्डरी उसाइट कुन स्टेजमा एरेस्ट भएर बस्छ त? This arrest at metaphase second. Metaphase second. हेर्नु है त, जब यो मेटाफेज सेकेन्डमा एरेस्ट भएको उसाइट जब यो फ्यालोपियन ट्युबमा जान्छ, look here, this one is fallopian ट्युबमा पुग्छ। इनसाइड the फ्यालोपियन ट्युब एम्पुलामा जब यहाँ स्पर्म आएर फर्टिलाइजेसनको लागि रेडी हुन्छ नि, त्यति बेला this one is ovum. अनि मात्रै यो एरेस्ट भएको मेटाफेज कम्प्लिट हुन्छ अनि केमा चेन्ज हुन्छ? ओभम। कति बेला ओभम भन्ने रहेछ त? Inside the fallopian tube. Fallopian ट्युबभित्र हुँदा यसलाई ओभम भन्ने हो। तर यो ओभुलेसन, यो बाहिर निस्किने सेकेन्ड, यो ग्राफियन फोलिकलबाट यो बाहिर निस्किन्छ नि, यसलाई ओभुलेसन भन्छ। ओभुलेसन हुँदा के हुन्छ? सेकेन्डरी उसाइट, किनकि ग्राफियन फोलिकलमा के छ? Secondary oocyte. अरू सबैमा के छ त? Primary oocyte. All the follicle consist of primary oocyte. त्यही भएर उजेनेसिस कसरी स्टार्ट हुन्छ त? यहाँको जर्म सेल कर्टेक्समा जान्छ। त्यही भएर जन्मिनुभन्दा पहिला नै oogenesis start before the birth, spermatogenesis start at puberty, cell forming the ovum, female germ cell, cell forming the sperm, male germ cell. Simply, oogenesis start from the female germ cell, spermatogenesis start from the male germ cell. Female germ cell केमा चेन्ज भयो? उगोनिया। उगोनिया पछि माइटोसिस हुने हो है। मियोसिस त प्राइमरी उसाइट पछि मात्रै हुने। P for primary oocyte, P for पछि, पी फर पहिलो डिभिजन, पहिलो मियोसिस, पी फर प्रोफेज फर्स्टमा एरेस्ट हुन्छ। त्यही भएर यो कम्प्लिट कति बेला हुन्छ? जब मिन्स स्टार्ट हुन्छ। अब यो केमा चेन्ज हुन्छ? सेकेन्ड उसाइट। र यो अर्को के बन्छ त? फर्स्ट पोलार बडी टुक्रेर दुईटा बन्छ। अर्को सेकेन्डरी उसाइटमा के हुन्छ? मियोसिस सेकेन्ड। यो चाहिँ कुन स्टेजमा एरेस्ट भएर बस्छ? मेटाफेज सेकेन्डमा। अनि यो केमा चेन्ज हुन्छ? उटिड। उटिड हुँदै फ्यालोपियन ट्युबभित्र पुगेपछि ओभम र अर्को सँगै के भन्छ? Polar body, second polar body. Normally first polar body, second polar body, first polar body meiosis फर्स्टबाट बन्छ, सेकेन्ड पोलार बडी मियोसिस सेकेन्डबाट बन्छ। फर्स्ट पोलार बडी टुक्रेर दुईटा बन्छ। त्यही भएर total polar body 3, ovum 1, total product 4। अर्को मेल जर्म सेल, स्पर्मेटोजेनेसिसमा मेल जर्म सेल केमा चेन्ज भयो? स्पर्मेटोगोनिया। केमा चेन्ज के भयो? माइटोसिस। अनि के भन्छ? Primary spermatocyte. त्यही भएर male are direct meiosis first, दुईटा प्रोडक्ट बन्छ, सेकेन्डरी स्पर्मेटोसाइट, सेकेन्डरी स्पर्मेटोसाइट। अब सेकेन्डरी पछि मियोसिस सेकेन्ड, स्पर्मेटिड, स्पर्मेटिड अनि केमा चेन्ज हुन्छ? स्पर्म। त्यही भएर सेम प्रोडक्ट टोटल कतिवटा स्पर्म बन्छ? चारवटा sperm. Okay, this one is oogenesis हो। यो इम्ब्रायोलोजीको कुरा हो। मैले आजको क्लास चाहिँ यतिमै इन्ड गरेँ। भोलि मैले क्लास लिन्न। पर्सि एज युजुअल 8:15मा क्लास लिन्छु। सकेसम्म एकदम फास्ट पढ्ने हो। मेरो क्लास 50 मिनटको हुन्छ, 45 टु 50 मिनट र 50 मिनटको क्लास लिन्छु मैले।
र त्यति बेला 100% इफोर्ट दिने गरी आउनु क्लास लिँदाखेरि र अलिकति पढेर आउनु टपिक्सहरू, किनकि आफू स्मार्ट हुनुपर्छ। पढ्ने आफूले हो नि त।